हरेक वर्ष 4000 मण्डली सुरु हुन्छन् भने 7000 मण्डली बन्द हुन्छन्। निरन्तर मेरो सम्बन्धमा मैले परमेश्वरलाई महसुस गरेको छु। निरन्तर म चाहे जस्तो सुकै परिस्थितिमा पनि प्रभुको सेवा गर्छु, काम गर्छु भनेर धेरै पास्टरहरू जिउँदो आशाको रूपमा अहिले पनि सेवा गरिरहनु भएको कुरा हामीले पाउन सक्छौँ। अहिले पनि मण्डली बन्द हुने कारणहरू चाहिँ तीव्र गति रूपमा बढ्दै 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 गइरहेको छ। प्रियहरू, कुनै समयमा तपाईँले आफ्नो पास्टरको लागि प्रार्थना गर्न बिर्सिनु भयो होला। मेरो अनुरोध छ, आजदेखि नै प्रे फर your pastor. तपाईँले आफ्नो पास्टरलाई प्रार्थना गर्न सुरु गर्नुहोस्।
Press the bell icon on the YouTube app and never miss another update.
देश विदेशमा छरपष्ट भएर नेपाली भाषा बोल्ने, नेपाली भाषामा सेवा गर्ने, नेपाली मण्डलीमा सेवा गर्ने सम्पूर्ण प्रभुको दासहरूलाई, छोराछोरीलाई र विभिन्न कामको सिलसिलामा देशभित्र र देश बाहिर छरिनु भएको समस्त नेपालीहरूलाई हाम्रो तर्फबाट जय मसीह अनि अभिवादन छ। सदा जस्तै आज पनि एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो तपाईँहरूको समक्ष लिएर आएका छौँ। आशा छ यो भिडियोले तपाईँहरूको जीवनमा, सेवकाईमा, आत्मिक जीवनमा प्रत्यक्ष असर पार्नेछ। लामो समयदेखि हामीले भिडियोहरू ल्याउने क्रममा धेरै विषयवस्तुहरूलाई समेट्दै गर्दाखेरि विशेष गरिकन म रोहित, तपाईँहरूको आफ्नै साथी, आफ्नै भाइ, आफ्नै छोराले बोल्ने विषय चाहिँ परमेश्वरको फेभरको बारेमा मैले बोल्दैछु। लामो समयदेखि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको प्रेम हाम्रो जीवनमा असीमित छ। जस्तो सुकै परिस्थितिमा पनि उहाँले छाड्नुहुन्न, त्याग्नुहुन्न, छोड्नुहुन्न, सम्हाल्नुहुन्छ, माया गर्नुहुन्छ। दुनियाँको परवाह नगरिकन, मानिसहरूको कुराको परवाह नगरिकन, कुनै पनि राष्ट्रको परवाह नगरिकन उहाँले यति धेरै हामीप्रति दया, माया, प्रेम देखाउनुहुन्छ कि उहाँको प्रेम यसैमा प्रमाणित हुन्छ कि 2000 वर्ष पहिला कलवरीको क्रुसमा ख्रिस्ट येशूले आफ्नो प्राण उहाँलाई प्रेम गर्नेहरूको लागि होइन कि उहाँले प्रेम गर्नुभएकाहरूको लागि उहाँले अर्पण गर्नुभयो। यसै विषयमा मैले लामो समयदेखि भिडियो ल्याइरहेको छु। भिडियोहरू ल्याउने क्रममा आज म एउटा यस्तो महत्त्वपूर्ण भिडियो तपाईँहरूको सामुन्ने प्रस्तुत गर्दैछु। यो भिडियोको कारणले गर्दा धेरैजनाको सेवकाईमा, आत्मिक जीवनमा, मण्डलीको सेवकाईमा र पारिवारिक जीवनमा, सामाजिक जीवनमा र रूपान्तरणको जीवनमा ठुलो टेवा पुग्नेछ भन्ने हामीले आशा गरेका छौँ। मसँग हुनुहुन्छ हाम्रो मिलन नेपालीज्यू, जसले क्यामेरामा सहायता गर्नुभएको छ लामो समयदेखि। उहाँलाई पनि यो भिडियो मार्फत म धन्यवाद भन्न छुटाउँदिनँ। प्रियहरू, आजको मेरो विषय छ आफ्नो पास्टरको लागि प्रार्थना गर्नुहोस्। आजको मेरो विषय छ प्रे फर your pastor, आफ्नो पास्टरको लागि प्रार्थना गर्नुहोस्। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, आफ्नो पास्टरको लागि प्रार्थना गर्नुहोस्। किन थाहा छ? धेरै पास्टरहरू सेवकाई गरिरहेको हामी देख्दछौँ। धेरै पास्टरहरू मेहनत साथ, परिश्रम साथ 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष, कति कतिजनाले पचासौँ वर्षसम्म सेवकाई गरेको, दिनरात आफ्नो परिवारको ख्याल नगरी, समाजको अनि समाजबाट आउने बाधाको ख्याल नगरी, राष्ट्रबाट आउने बाधाको ख्याल नगरी, विभिन्न प्रकारको आवश्यकताहरूलाई पनि ध्यान नदिकन निरन्तर ख्रिस्ट येशूको उपस्थितिलाई, ख्रिस्ट येशूको प्रेमलाई बाँड्दै पुरै जीवन सेवकाईमा समर्पित गरेको, समर्पण गरेको हामीले देखिआएका छौँ। कतिजनाले युरोपियन कन्ट्रीमा मिनिस्ट्री गर्दै हुनुहुन्छ, कतिजनाले अफ्रिकन देशहरूमा, कतिजनाले खाडी मुलुकहरूमा, अरबियन मुलुकहरूमा, कतिजनाले एसिया माइनरतिर ठाउँ ठाउँमा छरिएर विभिन्न भाषी, विभिन्न अवस्थामा सेवकाई गर्दै हुनुहुन्छ। के तपाईँलाई थाहा छ? के तपाईँले सोच्नु भएको छ? त्यो सेवकाईको बिचमा पनि पीडा छ, सेवकाईको बिचमा पनि कष्ट छ, सेवकाईको बिचमा पनि वेदना छ, सेवकाईको बिचमा पनि फ्रस्ट्रेसन छ, सेवकाई गर्दा गर्दै पनि झुन्डिन मन लाग्छ, सेवकाई गर्दा गर्दै पनि कतिजनाले सुसाइड गरेका छन्, सेवकाई गर्दा गर्दै पनि पुनपुरोमा हात लाएर लामो सास फेरेर केही पनि आशा नभएर जीवन बिताइरहेको अगुवाहरू तपाईँको र मेरो अगाडि प्रशस्त मात्रामा हामी भेट्छौँ। त्यस कारणले गर्दाखेरि म भन्दछु, प्रे फर your pastor. आज म एउटा तथ्याङ्कले बताएको विवरण तपाईँहरूको सामुन्ने प्रस्तुत गर्न जाँदैछु। अनि मलाई यो कुरा चाहिँ विश्वास छ, मैले जुन तथ्याङ्क म प्रस्तुत गर्न जाँदैछु यो तथ्याङ्कले हरेक मन मुटु एकचोटि चाहिँ झस्किन्छ। हरेकजनाको मस्तिष्कमा, हृदयमा र सेवकाईमा ठुलो प्रश्न आउँछ। म त्यो तथ्याङ्क तपाईँहरूको बिचमा बाँड्न जाँदैछु। 90% पास्टरहरू एक हप्तामा 55 देखि 75 घन्टासम्म निरन्तर रूपमा नथाकिकन सेवा गरेको पुष्टि हुन आएको छ। विश्वमा 70% पास्टरहरूले मैले जति सेवा गरेको छु त्यो सेवकाई बापत जुन तरिकाले मेरो परिवार चल्नुपर्ने हो त्यो तरिकाले मेरो परिवार चल्दैन, चल्न सकेको छैन भनेर उहाँहरूको सपोर्ट अथवा उहाँहरूको तलब पुगेको छैन भनेर गुनासो गर्ने गर्दछन्। विश्वमा 90% पास्टरहरूले जुन सेवकाईको चुनौती बढ्दै गइरहेको छ अहिलेको जेनेरेसनमा, त्यो सेवकाई थाम्नको लागि मसँग पर्याप्त तालिम पुगेन भनेर दिन दिनानुदिन गुनासो गर्ने क्रम बढ्दै गइरहेको छ। 90% पास्टरहरूले आफ्नो मनमा यस्तो कुरा सोच्दैछन्, जुन सेवकाई सुरु गर्नुभन्दा अगाडि जुन जोस थियो, जुन जाँगर थियो, जुन निश्चयता थियो, अहिले सेवकाई गर्दै गर्ने क्रममा त्यो सोच त फरक रहेछ। त्यो मेरो सोचसँग अहिलेको सेवकाई मिलेन, त्यो मेरो सोचसँग अहिलेको समस्या मिलेन, त्यो सोचसँग अहिलेको परिस्थिति मिलेन, मैले सोचेको भन्दा सेवकाई फरक रहेछ भनेर 90% पास्टरहरूले संसारभरि बसेर गुनासो गर्ने गर्छन्। 70% पास्टरहरूले डिप्रेसन, एन्जाइटी, निराशपन, एक्लोपन, फ्रस्ट्रेसन, ब्रोकननेस फिल गरेर जीवनयापन गरिरहेका छन्। थाहा छ प्रियहरू, उनीहरूले आफ्नो कुरा कसैलाई पनि भन्न सक्दैनन्, एक्लोपन फिल गरेर बसिरहेका छन्। 50% पास्टरहरूले जीवनदेखि निराश भएर सेवकाई छोड्न चाहन्छन्, तर पनि सेवकाई छोडेपछि मैले के काम गर्ने, म कसरी खाने, कसरी जीविकोपार्जन गर्ने भनेर हस्ते हस्ते गरेर, आस्ते आस्ते गरेर बल्ल बल्ल सेवकाई गर्दैछन्। प्रियहरू, 50% पास्टरहरूले न त छोड्न सक्छन् न त सेवकाईमा मन दिन सक्छन्। दुईटा डुङ्गामा खुट्टा हालेको जस्तै धर्म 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 भएर 50% पास्टरहरू युद्ध गर्दैछन्। पास्टरहरूसँग सोध्ने क्रममा 80% पास्टरहरूले मेरो सेवकाईद्वारा, मैले गरेको सेवकाईद्वारा, उनीहरूको सेवकाईद्वारा मेरो परिवारमा नकारात्मक असर पारेको छ, मेरो परिवार सन्तुष्ट छैन, श्रीमतीसँग स्ट्रगल, बच्चाहरूसँग स्ट्रगल, आफ्नो होल फ्यामिलीसँग स्ट्रगल गरेको कुरो बताउँदछन्। 80% सेवक अथवा सेविकाहरूले पास्टरीय काम चाहिँ अत्याधिक बढी काम हो, यो ओभर टाइम हो, यसले एकदमै बढी मान्छेलाई प्रेसराइज गर्छ। बिहानदेखि बेलुकीसम्म 24 आवर नै पुरै एम्बुलेन्स जस्तो कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ, कुदेको छ, अनि जति समय भए पनि नपुग्ने सेवा हो भनेर 80% सेवक सेविकाहरूले यसरी बताउने गर्छन्। हे प्रियहरू, ध्यान दिएर सुन्नुहोस्, महत्त्वपूर्ण कुरा। 80% पास्टर तथा गुरुआमाहरूले हाम्रो मण्डलीबाट हामी त्यागियौँ, मण्डलीले हामीलाई प्रेम गर्दैन, मण्डलीबाट हामी बिराना भएका छौँ, हामीले यति धेरै लिडरसिपमा मान्छेलाई लिएर आयौँ, यति धेरै चेलापनमा हामीले डोर्यायौँ, यति धेरै सङ्ख्यामा हामीले डोर्यायौँ भनेर मनमा सोचे तापनि भित्रभित्रै आफ्नो सेवकाई र आफ्नो मण्डलीबाट पाउनुपर्ने प्रेम, पाउनुपर्ने आदर, मान, सम्मान, सहायता नपाएको, सधैँ मण्डली विपक्षमा उभिएको अनुभव गर्ने गर्छन्। 70% पास्टरहरूसँग एकजना यस्तो चेला पनि छैन जसलाई उनीहरूले आफ्नो नजिकको मित्र भनेर दुःख, सुख, वेदना, कष्ट सबै कुरा बाँड्न सक्छन्, एकजना पनि छैन।
40% पास्टरहरूले एक महिनामा एकजना विश्वासी र अरू विश्वासीको बीचमा गम्भीर समस्या हुने बताउँदछन्। अनि प्रियहरू, पास्टरीय सेवकाई पास्टरहरूले छोड्नुको कारण चाहिँ मण्डलीका मानिसहरू जसलाई पास्टरहरूले सिकाउँछन्, जुन शिक्षा सिकाउँछन्, जुन मार्गमा हिँड्न सिकाउँछन्, त्यो मार्गमा सदस्यहरू हिँड्न चाहँदैनन्। पास्टरीय काउन्सिलिङ, केयरिङ एन्ड काउन्सिलिङ र पास्टरीय पाठ्यक्रम अनुसार, वचन अनुसार सदस्यहरू हिँड्न चाहँदैनन्, ठ्याक्कै उल्टो भइदिन्छन्। त्यसै कारणले गर्दाखेरि पनि धेरै पास्टरहरूले सेवकाई छोड्न चाहन्छन्। 50% पास्टरहरूले सुरु गरेको सेवकाई 5 वर्ष, करिबन 5 वर्षसम्म मात्रै लगभग लगभग स्थिर हुने गर्दछन्। हरेक वर्ष 4000 मण्डली सुरु हुन्छन् भने 7000 मण्डली बन्द हुन्छन्। गएको वर्षहरूमा मात्र 1700 भन्दा बढी पास्टरहरूले पूर्ण रूपमा सेवकाई छोडेका थिए। युरोपियन कन्ट्रीहरूमा हरेक महिनामा 1300वटा मण्डली बन्द हुने गर्छन् भने त्योभन्दा बढी पनि बन्द हुन्छन्। विभिन्न कारणले गर्दाखेरि अहिले पनि मण्डली बन्द हुने कारणहरू चाहिँ तीव्र गति रूपमा बढ्दै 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 गइरहेको छ। कति मण्डली डिस्को भएको छ, कति मण्डलीहरू बार भएको छ, कति मण्डलीहरू स्टेडियम भएको छ, कतिवटा मण्डलीहरू चाहिँ फिल्म हल भएको छ, क्याफे भएको छ। धेरैवटा मण्डली बन्द हुँदै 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 गइरहने क्रम चाहिँ बढ्दो रूपमा तीव्र गतिमा अहिले बढ्दैछ। गएको वर्षहरूमा एक दिनमा 3500 भन्दा बढी विश्वासीहरूले मण्डली छोडेर, सेवकाई छोडेर ब्याकस्लाइड भएको तथ्याङ्क आएको छ। यो एकदमै डरलाग्दो दृश्य होइन र? तपाईँ यो दृश्य देख्न सक्नुहुन्छ, तपाईँ अनुभव गर्न सक्नुहुन्छ। मनमा चोट लाग्दैन? कति फ्रस्ट्रेसन छ, कति डिप्रेसन छ, कति एक्लोपन छ, कति एन्जाइटी छ, कति द्वन्द्व छ, कति अपुग छ, कति घटी छ, कति कमजोर छ, कति स्ट्रगल छ, कति विवाद छ। यसको बावजुद पनि ख्रिस्टले मेरो पक्षमा उभिनुहुन्छ। उहाँ परमेश्वर मेरो साथमा हुनुहुन्छ। परमेश्वरबाट मैले एक दिन इनाम पाउँछु। कसैले नदेखे तापनि ख्रिस्टले मलाई एक दिन इनाम दिनुहुनेछ। उहाँसँग मेरो सम्बन्ध गाँसिएको छ, उहाँसँग मेरो घनिष्ठता बढ्दै गइरहेको छ। निरन्तर मेरो सम्बन्धमा मैले परमेश्वरलाई महसुस गरेको छु। निरन्तर म चाहे जस्तो सुकै परिस्थितिमा पनि प्रभुको सेवा गर्छु, काम गर्छु भनेर धेरै पास्टरहरू जिउँदो आशाको रूपमा, जिउँदो होपको रूपमा अहिले पनि सेवा गरिरहने भएको कुरा हामीले पाउन सक्छौँ। प्रियहरू, थोरै तलबमा धेरै मागहरूको साथ सङ्घर्ष गर्नुपर्ने अवस्था छ। थोरै तलब छ, धेरै मागहरू छ, परिवारको डिमान्ड छ, वृद्धि बढेको छ, महँगी बढेको छ, सदस्यहरूले साथ दिँदैनन्, गम्भीर चोट लागेको छ। एकजना सदस्यले पनि पास्टर बुवा म तपाईँको लागि के गरौँ, कसरी सहायता गरौँ भन्ने ओठ शब्दहरू नपाएको कारणले गर्दाखेरि धेरै जीवनमा तनाव छ। जेल तेल आस्ते आस्ते गरेर जीवन जिरहेको क्रममा यस्तो प्रकारको परिस्थिति आउँदाखेरि, यस्तो प्रकारको सोच आउँदाखेरि, यस्तो प्रकारको समस्या आउँदाखेरि, पास्टरहरूको जीवनमा यस्तो प्रकारको समस्या आउँदाखेरि यो आश्चर्यचकित होइन र? एउटा तथ्याङ्कले 23% पास्टरहरू मात्र खुसी भएको कुरो बताउँदछ। पास्टर भएको हैसियतले यो हाम्रो मूल्य मान्यता बाइबलीय आधारमा परमेश्वरको जनहरूलाई परमेश्वरको उपस्थितिमा ख्रीष्ट येशूको शक्तिद्वारा सुरक्षा गर्नु, उहाँहरूको निम्ति प्रार्थना गरिदिनु, पास्टरहरूको निम्ति निरन्तर प्रार्थना गरिदिनु, उहाँहरूलाई उत्साह दिनु, उहाँहरूलाई प्रोत्साहन दिनु, उहाँहरूलाई माया गर्नु, बेला बेलामा उहाँहरूलाई उपहार किनेर ल्याइदिनु, बेला बेलामा उहाँहरूलाई सहायता गर्नु। पास्टर चिन्ता नगर्नुहोस्, हामी तपाईँलाई साथ दिन्छौँ, हामी तपाईँका हौँ, तपाईँप्रति हाम्रो सोच बदलिएको छ, तपाईँलाई हामी माया गर्छौँ भनिदिनु यो हाम्रो दायित्व होइन र? प्रियहरू, कुनै समयमा तपाईँले आफ्नो पास्टरको लागि प्रार्थना गर्न बिर्सिनु भयो होला, आफ्नो अगुवाको लागि प्रार्थना गर्न बिर्सिनु भयो होला, आफ्नो मण्डलीको पास्टरको निम्ति जसले दिनरात तपाईँलाई खुवाउनुको निम्ति, तपाईँलाई हुर्काउनुको निम्ति, बढाउनुको निम्ति, आत्मिक रूपमा बढाउनुको निम्ति उहाँले पुरै जीवन स्याक्रिफाइस गर्नुभएको छ।
आफ्नो युवा अवस्था सेक्रिफाइस गर्नुभएको छ, बलिदान स्वरूप चढाउनु भएको छ। खाइ नखाइकन, भोको पेटमा होस् वा खुसी हुँदाखेरि होस्, बहुधारामा बहुपक्षीय सेवकाईमा उहाँले निरन्तर मण्डलीको सेवकाई गरिरहनु भएको छ भने हाम्रो उत्तरदायित्व होइन र हाम्रो पास्टरको लागि प्रार्थना गर्ने? हाम्रो रेस्पोन्सिबिलिटी होइन र उहाँको आवश्यकताको निम्ति हामीले सोचिदिने? अहिले यो तथ्याङ्क बढ्दै गइरहने क्रममा तपाईँ र म, हामी नेपाली मण्डलीको लागि ठुलो च्यालेन्ज छ कि आजदेखि नै क्यान्सर लाग्नु अगाडि नै, मण्डलीमा क्यान्सर लाग्नुभन्दा अगाडि नै, मण्डलीमा विकृति आउनुभन्दा अगाडि नै, मण्डलीमा फ्रस्ट्रेसन आउनुभन्दा अगाडि नै, पास्टरको जीवनमा समस्या आउनुभन्दा अगाडि नै तपाईँले र मैले प्रार्थना गर्नुपर्ने आवश्यक छ। Pray for your pastor. तपाईँले आफ्नो पास्टरको लागि प्रार्थना गर्नुहोस्, आफ्नो पास्टरको लागि उत्साह दिनुहोस्, आफ्नो पास्टरको लागि एकल फोन गरिदिनुहोस्, आफ्नो पास्टरको लागि रिचार्ज कार्ड हालिदिनुहोस्, आफ्नो पास्टरको लागि गाडी किनिदिनुहोस्, आफ्नो पास्टरको लागि मोटरसाइकल किनिदिनु सक्नुहुन्छ भने, हैसियत छ भने किनिदिनुहोस्, गरिदिनुहोस्। तपाईँलाई परमेश्वरको राज्यमा धेरै ठुलो इनाम छ। जसले थकितहरूलाई उठाउँछन्, जसले कमजोरहरूलाई सहायता गर्छन्, त्यसको परमेश्वर हुनुहुन्छ। प्रियहरू, दिने विषयमा धेरै वक्ताहरूले विभिन्न ठाउँमा विभिन्न तरिकाबाट तपाईँलाई सिकाउनु भएको छ। अहिले त हामी युट्युबमा धेरै प्रकारको म्यासेजहरू सुन्ने गर्छौँ, दिने विषयमा म्यासेज सुन्छौँ, अनि सेवकाईको विषयमा म्यासेज सुन्छौँ, चङ्गाईको बारेमा म्यासेज सुन्छौँ, इभान्जलिजम पनि पुरै मिडियाबाट भइरहेको छ। यो मिडिया मार्फत म एउटा कुरा तपाईँलाई व्यक्त गर्न चाहन्छु। मेरो अनुरोध छ, आजदेखि नै प्रे फर your pastor. तपाईँले आफ्नो पास्टरलाई प्रार्थना गर्न सुरु गर्नुहोस्। जब पास्टर असफल हुन्छन् तब मण्डली पनि असफल हुन्छ। जब पास्टर घायल हुन्छन् मण्डली पनि घायल हुन्छ। जब पास्टरको मनमा चोट लाग्छ मण्डली पनि अटोमेटिकली चोट लाग्छ। एक दिन एउटा पास्टर बुवाले एकजना आर्मीको कप्तानलाई यस्तो भन्नुभयो अरे, कप्तानज्यू, वाउ, तपाईँको काम कति राम्रो छ, सबैजनालाई कमान्ड गर्ने, सबैजनालाई कमान्ड गर्ने, ए यता जा, ए उता जा, ए यसो गर, ए त्यसो गर भन्ने। वाउ, त्यो सिपाहीलाई हेर्नुहोस् त कति गाह्रो छ, दिनभरि बन्दुक बोकेर जङ्गल कुद्नुपर्ने, दिनभरि बन्दुक बोकेर रोडमा हिँड्नुपर्ने, घाममा हिँड्नुपर्ने, तपाईँलाई त कति साह्रो राम्रो, तपाईँ कन्ट्रोल रुममा काम गर्नुहुँदो रहेछ, गुड भनेर कप्तानलाई पास्टर बुवाले भन्नुभयो अरे। कप्तानले मुसुक्क हाँसेर पास्टरतिर हेरेर, हो पास्टर बुवा, धेरै धन्यवाद, तपाईँको एनालाइसिस राम्रो छ, गुड, thank you. तर हाम्रो तालिममा एउटा कुरा सिकाइन्छ, सबैभन्दा पहिला दुश्मनलाई उडाउनु छ भने कन्ट्रोल रुममा हान्नु। कन्ट्रोल रुमबाट कनेक्सन टुटेपछि हरेक सिङ्गल व्यक्तित्वहरूलाई दुश्मनले सजिलै हान्न सक्छ। एट the same way चर्चको पास्टर पनि कन्ट्रोल रुममा सेवा गर्दै हुनुहुन्छ। अनि डेभिलले, शैतानले जहिले पनि कन्ट्रोल रुममा हान्न चाहन्छ। अनि कन्ट्रोल रुमलाई प्रोटेक्ट गर्ने, कन्ट्रोल रुमलाई सुरक्षा गर्ने काम चाहिँ सेनाहरूको भए जस्तै यो चर्चको कन्ट्रोल रुमलाई, परमेश्वरको उपस्थितिलाई सुरक्षा गर्ने काम चाहिँ तपाईँको हाम्रो सम्पूर्ण विश्वासीहरू जो विदेशमा कमाउन जानुभएको छ, जो संसारभरि पढ्न जानुभएको छ, चर्चमा आउन सक्नुभएको छैन, मण्डलीमा आउन सक्नुभएको छैन, आफ्नो पास्टरलाई भेट्न सक्नुभएको छैन, पास्टरको लागि प्रार्थना गर्नुहोस्, पास्टरको लागि उत्साह दिनुहोस्, पास्टरलाई धेरै माया गर्नुहोस्। God bless you.